नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
मौसममा आएको परिवर्तनसँगै हिमाली क्षेत्रमा भारी हिमपात, पहाडी तथा तराई क्षेत्रमा अत्यधिक चिसो बढ्यो, जनजीवन कष्टकर।
मिचिएको नेपाली भूमि समेटेर नक्सा सार्वजनिक गर्न संसदीय समितिको निर्देशन। बलियो प्रमाण हुँदा पनि सरकारले गति छाडेको सांसदहरूको आरोप।
स्थिर सरकार भए पनि मानव अधिकार हननका घटना रोकिएनन्, काम गर्ने संस्था धेरै, पीडितका पीडा भने उस्तै।
बेलायती आम निर्वाचनमा सत्तारूढ कन्जर्भेटीभ पार्टीको ऐतिहासिक जित। ६ सय ५० सिटमध्ये ३ सय ६४ सिटमा कन्जर्भेटिभ बिजयी।
र 13औं सागमा पदक विजेता खेलाडीलाई नगर परिक्रमा गराइयो, वर्षा बाधक बनेपछि रुट छोट्याएर नगर परिक्रमा। प्राइम समाचार अब विस्तारमा। मौसममा आएको परिवर्तनसँगै मुलुकको हिमाली तथा पहाडी क्षेत्रमा भारी हिमपात भएको छ। कर्णाली प्रदेशका हुम्ला, जुम्ला, मुगु लगायत आसपासका क्षेत्रमा भीषण हिमपात भइरहेको छ। हिमपातका कारण जनजीवन कष्टकर भएको छ। भीषण हिमपातका कारण हुम्लामा हवाई उडान समेत प्रभावित बनेको छ। यसैबीच हिमपातका कारण डोल्पामा आजदेखि सुरु भएको वार्षिक परीक्षा प्रभावित भएको छ। हिमपात नरोकिए परीक्षा नै प्रभावित हुने खतरा भएको सरस्वती मावि जगदुल्लाहका शिक्षक मानबहादुर रोकायाले जानकारी दिनुभयो। मुस्ताङ, मनाङ, म्याग्दी, डोल्पा लगायतका हिमाली क्षेत्रमा पनि बाक्लो हिमपात भएको छ। हिमपातका कारण पशु चौपाया, बालबच्चा र वृद्ध वृद्धालाई बढी प्रभावित भएका छन्। यसैबीच बुधबारदेखि सुदूरपश्चिम प्रदेशको डोटी, बाजुरा, बझाङ लगायतका जिल्लामा पनि हिमपात भएको छ। हिमपात भएसँगै बढेको चिसोले यहाँको जनजीवन पनि प्रभावित भएको छ। डोटीको खप्तडस्थित झिङ्ग्राना, गोलादेउ, पानीखाल, नापानी, शिखर, गोबडा लेक, बडी केदार लगायतका उच्च पहाडी क्षेत्रमा हिमपात भई चिसो बढेकाले गाईबस्तु चराउन समस्या भएको छ। लामो समयपछि वर्षा तथा हिमपात भएका कारण किसानहरू भने बाली सप्रने भन्दै खुसी भएका छन्। पश्चिमी वायुको प्रभावले मौसममा परिवर्तन भएसँगै देशैभर चिसो बढेको छ। पश्चिमी वायुको प्रभावले एक्कासी बिग्रिएको मौसममा शनिबार साँझबाट आंशिक सुधार हुने महाशाखाले जनाएको छ। देशको पश्चिमी भूभागका केही स्थानमा हावाहुरीको सम्भावना छ भने उच्च पहाडी र हिमाली जिल्लामा भारी हिमपातको सम्भावना छ। आइतबारदेखि मौसममा सुधार आउने मौसमविदहरूले बताएका छन्। सृजना मिश्रको रिपोर्ट।
इरान र अफगानिस्तानबाट भित्रिएको पश्चिमी वायु प्रणालीले यतिबेला देशभरको मौसम बदली भएको छ। उच्च पहाडी तथा हिमाली जिल्लामा भारी हिमपात भएको छ भने अन्य जिल्लामा पानी पर्नुको साथै जाडो ह्वात्तै बढेको छ। जाडो बढेसँगै सर्वसाधारणले सडक किनारमा आगो तापेका छन्। बुधबारदेखि बदली भएको मौसम आइतबारसम्म जारी रहने र त्यसपछि क्रमशः सुधार हुँदै जाने मौसमविदहरूले बताएका छन्। बिहिबार राति हुम्ला, जुम्ला, मुगु, डोल्पा लगायतका उच्च पहाडी तथा हिमाली भेगमा भारी हिमपात भएको छ भने अन्य स्थानमा पानी परेसँगै चिसो बढेको छ।
अब यति बेला देशभरि नै मौसममा चाहिँ बदली आएको अवस्था छ र यसले गर्दा काठमाडौँदेखि पश्चिमका अधिकांश भूभागहरूमा वर्षा तथा हिमपात भएको छ। विशेष गरी काठमाडौँदेखि पश्चिमका अधिकांश भूभागहरूमा चाहिँ उच्च पहाडी र हिमाली भूभागहरूमा हिमपात भइरहेको छ भने पहाडी र तराईका भूभागहरूमा चाहिँ वर्षा भइरहेको अवस्था छ। काठमाडौँ लगायत काठमाडौँदेखि पश्चिमका सबै भूभागहरूमा चाहिँ भनौँ न अधिकांश भूभागहरूमा चाहिँ वर्षा अथवा हिमपात भइरहेको अवस्था छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार काठमाडौँको न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको थियो भने जुम्लाको 0.9 डिग्री मापन गरिएको छ। महाशाखाका अनुसार देशभरका मापन केन्द्रमा तापक्रम घटेको तथा चिसो बढेको छ। धनगढीमा 45 मिलिमिटर पानी परेको छ। वर्षा हिमपातसहित मौसममा बदली हुने क्रम आइतबारसम्म जारी रहने मौसमविदहरूले बताएका छन्।
आज धनगढीमा चाहिँ 45 मिलिमिटर वर्षा भएको छ। औसतमा चाहिँ यो वर्षा धनगढीमा डिसेम्बर महिनामा हुने औसत वर्षाभन्दा यो चाहिँ धेरै नै बढी वर्षा भएको अवस्था छ है। अब त्यो बाहेक अन्य स्टेसनहरूको चाहिँ वर्षाको रिपोर्टहरू पनि आउँदैछ, हामी हेर्दै पनि छौँ। काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँमा चाहिँ अधिकतम तापक्रम अलिकति औसत अधिकतम तापक्रम चाहिँ अलिकति घटेको अवस्था छ भने औसत न्यूनतम तापक्रम चाहिँ अलिकति बढेको अवस्था छ।
मौसममा आएको परिवर्तनसँगै चिसो मात्र बढेको छैन, मौसमी फ्लूको सम्भावना पनि बढेकाले सचेत रहन चिकित्सकले सुझाव दिएका छन्। विशेष गरी 5 वर्ष मुनिका बालबालिकामा रुगा, खोकी, भाइरल ज्वरो लगायतका संक्रमण बढ्ने र वयस्क मानिसमा श्वास प्रश्वासको समस्या देखा पर्ने भएकाले विशेष सुरक्षा अपनाउन र स्वास्थ्यमा ख्याल गर्नुपर्ने चिकित्सकको सुझाव छ।
बुढापाकाहरूले चाहिँ राम्रो लुगा लगाउनु पर्यो, धेरै चिसोमा बाहिर जानु भएन, धुलोले पनि उत्तिकै बेग्रो छ, हामी चिसोले पनि उहाँहरूको छाती छिटै समात्न सक्छ अथवा पहिलेदेखि नै यो जोड्नी दुखाइ छ भने झन् अझ खराब पार्न सक्छ। मलाई जहाँसम्म लाग्छ यही समयमा मुटुसँग सम्बन्धित समस्या पनि बढेर जान सक्ने सम्भावना रहन्छ हाम्रो, किन भन्दाखेरि यो जुन शारीरिक क्रियाशीलता एकदम कम भएर जाने समय हो यो। त्यस्तो भएको कुराहरू छ भने बालबालिकामा चाहिँ विशेष गरेर श्वास प्रश्वाससँग सम्बन्धित भइहाले र झाडा पखालाको बारेमा त हामीले रोटा भाइरसलाई भनिहाल्यो, त्यसबाट चाहिँ बच्न एकदम जरुरी छ जस्तो लाग्छ।
हिउँद लागेसँगै चिसो बढ्नु सामान्य नै हो। चिसोसँगै बढ्दो हिमपात, वर्षा र हावाहुरीले स्वास्थ्यमा पनि समस्या ल्याउने भएकाले सबै सचेत हुन आवश्यक छ। त्यसैले जाडो मौसममा न्यानो कपडा लगाउने, पोषणयुक्त झोलिलो पदार्थ खाने, शारीरिक सक्रियता बढाउने लगायतका काम गर्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सृजना मिश्र, काठमाडौँ।
यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणहरूलाई सोधेका थियौँ, बढ्दो चिसोबाट बच्न के गर्दै हुनुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जाडोबाट चिसोबाट बच्नुको लागि खानाहरू पनि अलि तातो खाने अनि अलि न्यानो लुगाहरू लगाउने।
विशेष गरेर न्यानो कपडाहरू लाउने, आगो हिटरहरू ताप्ने गर्छन्।
चिसोबाट जोगिन चाहिँ अब न्यानो न्यानो कपडा लाउनु पर्यो हैन, अनि जस्तै अब झोल पदार्थहरू खानु पर्यो, सुप खानु पर्यो।
चिसोबाट बच्न चाहिँ खास गरी हामीले अब खास गरी न्यानो न्यानो कपडाहरू लगाउनु पर्यो।
बिहान बेलुका अन्यथा ननिस्किने अनि न्यानो लुगाहरू लगाउने, खास गरी बच्चालाई विशेष ध्यान दिनुपर्छ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले लिम्पियाधुरालाई समावेश गरेर नेपालको नक्सा तत्काल सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्ता लगायतका नेपाली भूमि समावेश गरी नेपालको नक्सा अविलम्ब जारी गर्न निर्देशन दिएको हो। समितिले नेपाली भूमिको रक्षा तथा कालापानी क्षेत्रमा बसोबास गरिरहेका नेपालीहरूलाई सहज आवत जावत गर्ने बाटो र अन्य सुविधा उपलब्ध गराउन भनेको छ। साथै भारतबाट अतिक्रमित भूमिमा नेपालको सार्वभौम अधिकार र स्वामित्व सुदृढ गर्न भारत सरकारसँग राजनीतिक कूटनीतिक तहमा अविलम्ब वार्ता गरी समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। बैठकले गृह, भूमि व्यवस्था र परराष्ट्र मन्त्रालय सहितका निकायहरूको संयुक्त समन्वयकारी संयन्त्र निर्माण गरी एकीकृत रूपमा प्रभावकारी काम गर्न पनि निर्देशन दिएको छ। बैठकमा सांसदहरूले सरकारले नेपाली भूमि सुरक्षा गर्न नसकेको भन्दै मुलुकको सीमा सुरक्षाका लागि संवेदनशील बन्न सरकारको ध्यानाकर्षण गराएका थिए।
अतिक्रमण गर्ने, मिच्ने, 10 गजा क्षेत्रमा आफ्ना नागरिकहरूलाई त्यहाँ बसोबास गराउने गम्भीर समस्याहरू छन् नि। यी सबै समस्याहरूलाई एकीकृत रूपमा राखेर वार्ताको लागि पाइला अगाडि बढाउनु पर्यो। मुख्य कुरा त्यो हो।
नेसनल इस्युजहरूमा चाहिँ त्यो चाहिँ जुन कन्सर्न देखाइसकेपछि जुन एउटा चाहिँ तदारुकताका साथ गतिविधिहरू के भइरहेको छ भन्ने कुरा त्यो जानकारी चाहिँ यो चाहिँ भनौँ न पोलिटिकल पार्टिजहरूलाई पनि र चाहिँ अब नागरिक समाज चासो राख्ने सबै आम जनतालाई यसको चाहिँ विषयमा के भइरहेको छ, किनभने सबैको चाहिँ यसमा चाहिँ चासो।
समितिमा उपस्थित गृहमन्त्री रामबहादुर थापाले सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीको दरबन्दी थपेर बोर्डर आउटपोस्ट बढाउने तयारी गरेको जानकारी दिनुभयो। यसले अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउन मद्दत गर्ने गृहमन्त्री रामबहादुर थापाले बताउनुभयो।
र यतापट्टि जो कालापानीको विवादास्पद क्षेत्रमा अरू सायद चाहिँ यो 32-33 किलोमिटर चाहिँ त्यहाँ पनि विवादास्पद त्यति क्षेत्रफलहरू पनि छ। र यसरी कुल मिलाएर झन्डै 400 भन्दा बढी स्क्वायर किलोमिटर भारतले चाहिँ अतिक्रमण गरेको देखिन्छ चाहिँ यहाँ आउँदाखेरि चाहिँ।
अब नेपालको नक्सामा के छ भन्दा नेपालको नक्सामा भने कालापानी र लिपुलेख छँदैछ, लगातार हिजोदेखि नै त्यो छँदैछ। अब कुनै कुनै नक्सामा त छैन नि, छुट्यो, त्यो आधिकारिक नक्सै होइन। त्यो नेपालको आधिकारिक जुन छुट्या छ भने त्यो छुटेको नक्सा भनेको नेपालको आधिकारिक नक्सा होइन। नापी विभागले प्रकाशित गरेको अहिलेसम्मको नक्सामा कालापानी र लिपुलेख भएर नै नक्सा प्रकाशित भएको छ।
यसअघि संसदको राज्य व्यवस्था समितिले पनि सरकारलाई लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्न निर्देशन दिएको थियो। निर्वाचन आयोगले माघ 9 गते हुने राष्ट्रिय सभा चुनावमा भाग लिने राजनैतिक दललाई 10 दिनभित्र दर्ता हुन म्याद दिएको छ। आयोगले पुस 6 गतेसम्म आयोग वा अनलाइनबाट दल दर्ता गर्न सकिने व्यवस्था पनि गरेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
राष्ट्रिय सभाका एक तिहाई सदस्यको माघ 9 गते हुने निर्वाचनमा भाग लिने दललाई 10 दिनभित्र दल दर्ता गर्न निर्वाचन आयोगले आह्वान गरेको छ। नेपालको संविधानको धारा 269 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 अनुसार दर्ता भएका दललाई संविधानको धारा 271 तथा राजनीतिक दल सम्बन्धी ऐनको दफा 48 अनुसार निर्वाचन प्रयोजनका लागि दल दर्ता हुन आयोगले सूचना जारी गरेको हो।
राष्ट्रिय सभाको निर्वाचनमा भाग लिन चाहने दलले, उम्मेदवारी दिन चाहने दलले संविधान बमोजिम निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्ने भएको हुनाले हामीले 10 दिनको समय अवधि दिएर यो सूचना प्रकाशित गरेका हौँ।
निर्वाचन प्रयोजनका लागि दर्ता हुन चाहने दलले राजनीतिक दल सम्बन्धी ऐन 2073 को अनुसूची 12 अनुसार आयोगको केन्द्रीय कार्यालय वा अनलाइनबाट पनि निवेदन दिन सकिने आयोगले जनाएको छ। साथै त्यस्ता दलले नेपालको संविधानको धारा 269 को उपधारा 4 बमोजिमका शर्त पूरा गर्नुपर्ने जनाएको छ।
माघको 9 गते निर्वाचन गर्ने गरी मिति तोकिएको छ। ती रिक्त पदहरूमा गाउँपालिका र नगरपालिकाका क्रमशः अध्यक्ष, उपाध्यक्ष, प्रमुख र उपप्रमुख तथा प्रदेश सभाका सदस्यहरूको निर्वाचक मण्डलद्वारा प्रत्येक प्रदेश 7वटा प्रदेशबाट निर्वाचन हुन्छ।
राष्ट्रिय सभाका 19 सदस्य रिक्त हुनेमा निर्वाचक मण्डलबाट हुने निर्वाचनले राष्ट्रिय सभामा 18 जनाको निर्वाचन गर्नेछ भने एकजनालाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। 2075 साल असार 4 गते गोला प्रथाद्वारा कार्यकाल तय गर्ने क्रममा 19 जनाले 2 वर्ष कार्यकालको गोला तानेका थिए। पहिलो चरणमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका 9, नेपाली काङ्ग्रेसका 7, राष्ट्रिय जनता पार्टीका 2 र समाजवादी पार्टीका 1 जनाको 2 वर्ष कार्यकाल फागुन 20 मा सकिँदैछ। राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिन 35 दिन बाँकी रहँदा निर्वाचन गरिसक्नुपर्ने प्रावधान छ। 59 सदस्यीय राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 3 क्लस्टरमा 8 जना निर्वाचित भएका थिए। हाल प्रत्येक प्रदेशबाट 3 महिला, 3 पुरुष, 1 दलित महिला तथा अर्का 1 अल्पसंख्यक र अपाङ्ग राष्ट्रिय सभामा निर्वाचित छन्। गोला प्रथा पनि क्लस्टर अनुसार गरिएका कारण यसपटक प्रत्येक क्लस्टरमा 1 सिट रिक्त हुनेछ। प्रदेशबाट आएका यस्ता 3 मध्ये एकको कार्यकाल 2 वर्ष, दोस्रोको 4 वर्ष र तेस्रोको 6 वर्ष तय भएको थियो। रिक्त हुने पदको निर्वाचन प्रणाली एकल संक्रमणीय निर्वाचन प्रणाली हुनेछ, जसमा प्रदेश सभाका सदस्य र प्रदेशभित्रका गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखले मतदान गर्नेछन्। 7वटै प्रदेशमा सत्तारूढ नेकपा सबैभन्दा ठूलो पार्टीका रूपमा रहेको छ। प्रदेश 2 मा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर सबभन्दा ठूलो दल बनेका छन्। प्रदेश 2 बाहेक सबै प्रदेशमा नेकपाको स्थानीय तहमा समेत बहुमत रहेका कारण राष्ट्रिय सभा सदस्य निर्वाचित हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
लामो समयको राजनीतिक अस्थिरता अन्त्य गर्दै अहिले स्थिर सरकार छ। विगतको द्वन्द्व तथा अस्थिर राजनीतिक अवस्थामा आम नेपालीको मानव अधिकार हनन भएको थियो। अहिले पनि समाजमा विभिन्न हिंसाका घटना बढिरहेका छन्। मानव अधिकारका क्षेत्रमा काम गर्ने संस्था धेरै भए पनि अधिकार रक्षाका विषयमा उल्लेखनीय काम हुन सकेको छैन। शान्ता दनवारको रिपोर्ट।
राजनीतिक रूपमा 10 वर्षे सशस्त्र द्वन्द्वको खाटो बसे पनि पीडा पाएका नेपालीको अधिकार स्थापना हुन नसक्दा द्वन्द्व पीडितको घाउ निको भएको छैन। यिनै विषय सडकदेखि सदनसम्म बहस हुने गर्छन्। अर्थात् विभिन्न समयमा मानव अधिकार हनन भएका व्यक्तिको अधिकार स्थापनाका लागि सरकारी र गैर सरकारी संस्थाले काम गरेका नयाँ नयाँ प्रतिवेदन सार्वजनिक भए पनि पीडितले न्याय पाएका छैनन्। त्यसमा लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक नेपालमा प्रत्येक वर्ष मानव अधिकार हननका घटना बढ्दै गएका छन्। तर सरकारी संयन्त्र भने देशमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्न सरकार सफल भएको र मानव अधिकार उल्लङ्घनका घटना बढ्न नदिने दावी गर्दै आएको छ।
यो सबै बेरोजगारिताका कुरा, गरिबीका कुरा, अशिक्षाका कुराहरू नै हाम्रा यी सबै कुरोको समाजमा अराजकता बढ्नु, केही त्यस्ता समस्याहरू पनि छन्। नेपाल सरकारले पहिलेदेखि निरन्तर पहल गर्दै आएकै छ। त्यो पहललाई अझ सुदृढ, अझ संस्थागत, अझ व्यवस्थित गरेर व्यवहारमा अब महिला हिंसामा रहेका पीडित महिलाहरूले अनुभूति र त्यो सबैले बुझ्ने हिसाबले कार्यक्रमहरूको तयारीको रूपमा हामी अब छलफल, परामर्श, यस्तै सरकारहरूसँग अब सबैसँग छलफलमा हामी छौँ अहिले।
नेपालको संविधानले मानव अधिकारका कुरालाई प्राथमिकतामा राख्दै मानव अधिकार आयोगलाई संवैधानिक निकायका रूपमा व्यवस्था गरेको छ। सरकारी तथा गैर सरकारी संस्थाहरूले मानव अधिकार हननका घटना न्यूनीकरण गर्ने अभियान सहितका कार्यक्रम पनि सञ्चालन गर्दै आएका छन्, तर त्यसको प्रभाव भने देखिएको छैन। अझ समाजमा महिला हिंसाका घटना बढ्न थालेका छन्। मानव अधिकारका क्षेत्रमा काम गर्ने निकायहरूले भने अवस्था सुधार भएको दावी गर्छन्।
मानव अधिकारको रक्षक मूलत सरकार हो, सरकारले नै रक्षा गर्छ। सरकारमा सुस्तता आयो भने त्यो रक्षा गौण हुन जान्छ। त्यसकारण यसमा मैले मात्रै गर्ने, सरकारले मात्रै गर्ने अथवा अर्को ह्युमन राइट एक्टिभिस्टले गर्ने होइन। यो त के हुनुपर्छ पर्थ्यो भने हातेमालो तिनटैको संयुक्त प्रयास हो र सबभन्दा संवेदनशील हुनुपर्ने सरकार। किन ऐन कसले ल्याउँछ? सरकारले। कार्यान्वयन कसले गर्छ? सरकारले। सरकारले प्रहरी मार्फत कारवाही गर्छ। त्यसकारण मूलत सरकार संवेदनशील भयो भने धेरै विषय चाहिँ त्यसै पनि सेलाएर जान्छ। अब जहाँसम्म मागको डेमोन्स्ट्रेसन भयो, अब मानवको विरुद्धको काम कारवाही त्यो त रोकिँदैन, खालि न्यूनीकरण चाहिँ हुन्छ।
हिंसा न्यूनीकरण हुनेको पहिलो सूचाङ्क नै के हुन्छ भन्दाखेरि हिंसा बढ्छ, बाहिर रिपोर्ट हुन्छ। हिजो कोही पनि बोल्दैन थिए, अहिले बोल्न थालेका छन्, होइन? अनि हिजो एउटा पनि कार्यक्रम थिएन महिला हिंसा विरुद्ध, अहिले विभिन्नले विभिन्न हिंसा विरुद्धको कार्यक्रम गरिरहेछन्। त्यसैले एउटा कुरा चाहिँ बढिरहेछ भनेर मोटो रूपमा भन्न सक्दैनौँ हामीले। तर अर्को प्रश्न के छ भने केही क्षेत्रमा बढेको पनि छ। त्यो किन भन्दाखेरि के हुन्छ भने महिलामाथि हुने हिंसा भनेको त्यो जनचेतनामूलक कार्यक्रमले मात्रै हुँदैन। महिलामाथि हुने हिंसा अन्त्य हुने भनेको मान्छेको सोचमा परिवर्तन हुनुपर्छ, हरेक व्यक्तिको व्यवहारमा परिवर्तन हुनुपर्छ, अनि हरेक व्यक्तिको पनि, हरेक परिवारको पनि नीतिमा परिवर्तन हुनुपर्छ र राष्ट्रको पनि नीतिमा परिवर्तन हुनुपर्छ।
लोकतान्त्रिक मुलुकमा मानवाधिकारको रक्षा सबैभन्दा प्राथमिकताको विषय हो। यस विषयमा बहसभन्दा पनि आम नागरिकको मानवाधिकार हनन हुनुहुँदैन। त्यसका लागि सरकार तथा मानवाधिकारका क्षेत्रमा काम गर्ने निकायले पनि उचित काम गर्नुपर्छ, न कि तथ्याङ्कमा लेख्ने। त्यसैले मानवाधिकार रक्षाका लागि सबै सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनवार, काठमाडौँ।
खानेपानी मन्त्री बिना मगरले काठमाडौँको गुहेश्वरीमा निर्माणाधीन बागमतीको फोहोर पानी प्रशोधन केन्द्रको उद्घाटन छिट्टै गरिने बताउनु भएको छ। मन्त्री मगरले आज प्रशोधन केन्द्रको निरीक्षण गरी निर्माण कार्य अन्तिम चरणमा पुगेकाले अब छिट्टै उद्घाटन हुने मिति तय हुने बताउनुभयो। उहाँले प्रशोधन केन्द्रको सबै काम सकिएको भए पनि यसको सुन्दरता निर्माण र पार्क निर्माण लगायतको काम सम्पन्न नभएकाले अझै केही समय लाग्ने बताउनु भएको हो।
यो प्लान्टको ब्युटिफिकेसनका कामहरू पनि बाँकी छ। वृक्षारोपण आज हामीले गर्यौँ। थप पार्क निर्माणको कामहरू पनि उहाँहरूले तीव्र गतिमा अगाडि बढाइराख्नु भएको छ। सडकको काम पनि हामीले देख्यौँ। त्यसकारण हामीले केही समय दिएर हामी छिटै नै यसको उद्घाटन गर्दैछौँ।
2 वर्षअघि निर्माण थालिएको प्रशोधन केन्द्रको निर्माण कार्य 2076 साउन महिनामा सम्पन्न गरिसक्नुपर्ने थियो, तर केही ढिला भए पनि काम सम्पन्न भएको मन्त्री मगरले बताउनुभयो। सरकारले बागमती नदीको सफाई अभियान अन्तर्गत काठमाडौँ उपत्यकाको ढल सिधै नदीमा मिसिन नदिन ढल प्रशोधन केन्द्र निर्माण गरेको हो। 2 अर्ब 55 करोड 83 लाख 20 हजार रुपैयाँ लागतमा निर्माण गरिएको यो प्रशोधन केन्द्रका लागि एसियाली विकास बैंक एडिबीले 1 अर्ब 40 करोड 70 लाख 76 हजार रुपैयाँ ऋण सहयोग गरेको छ। प्रशोधन केन्द्रबाट बायोग्याससँगै विद्युत समेत निकाल्ने योजना सरकारको रहेको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि दरबन्दी अनुसार विशेषज्ञ चिकित्सक नहुँदा बिरामी मर्कामा उदयपुर जिल्ला अस्पताल रिफर सेन्टरमा सीमित स्थानीयबाट विरोध सुरु। करोडौं खर्चेर ल्याइएको मास प्रिन्टरबाट प्रभावकारी काम नहुँदा सेवाग्राही मर्कामा 6 महिनाभित्रमा सम्पूर्ण काम सकिने विभागको दावी। र 13औं सागमा पदक विजेता खेलाडीलाई नगर परिक्रमा गराइयो। वर्षा बाधक बनेपछि रुट छोट्याएर नगर परिक्रमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। दरबन्दी अनुसार विशेषज्ञ चिकित्सक तथा अन्य स्वास्थ्यकर्मीको पदपूर्ति नहुँदा जिल्ला अस्पताल उदयपुर रिफर सेन्टरमा सीमित भएको छ। अस्पताल भएर पनि उपचार नहुने भएपछि उदयपुरमा दबाव समिति नै बनाएर विरोध सुरु भएको छ। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
जिल्ला अस्पतालमा प्राथमिक उपचार बाहेकका सेवा पाउन नसकेपछि बिरामीहरू महँगो रकम खर्च गरेर निजी अस्पताल वा सुविधा सम्पन्न धरान, विराटनगर, काठमाडौँ लगायतका अस्पताल जान बाध्य छन्। अस्पताल समितिले सामान्यभन्दा सामान्य काम समेत नगरेको भन्दै त्यसको विरुद्ध अभियान सञ्चालन गरिएको हो। नागरिक समाज अभियान समिति नाम दिएको दबाव समूहले बिहिबार जिल्ला अस्पताल आसपासका फोहोरहरू व्यवस्थापन गरी अस्पताल सरसफाई गरेको छ। सरसफाई नभएपछि केही दिन अघि जिल्ला समन्वय समितिले समेत जिल्ला अस्पताल सरसफाई गरेको थियो। नागरिकले पाउने आधारभूत स्वास्थ्य सेवा समेत पाउन नसकेपछि सम्बन्धित निकायले ध्यानाकर्षण गराउन र नागरिकका तर्फबाट गर्न सक्ने काम आफूले गरेर दबाव दिएको हो।
आधारभूत रूपमा पाउनुपर्ने सेवा सुविधा प्राप्त नगरिसके पछाडि यहाँको सरकारवालाहरू नागरिकहरूको यो जागरण अभियान हो र अब अर्कोलाई मात्रै भन्ने भन्दा पनि सम्बन्धित निकायको पनि ध्यान आकर्षण गराउने र हामी नागरिकको तर्फबाट पनि अस्पताल सुधारको निम्ति के गर्न सक्छौँ त हामीले पनि चाहिँ गर्ने। त्यस हिसाबले एउटा नागरिकको सामाजिक उत्तरदायित्व जिम्मेवारी पनि रहेको हुँदाखेरि हामीले पनि गर्ने।
यो सबै जनताको अधिकार हो। हामीले यो सार्वजनिक संरक्षण गर्नुपर्छ र सबै आम नागरिकहरूले चाहिँ यो अस्पतालबाट चाहिँ स्वास्थ्य उपचार पाउनुपर्छ भन्ने नितान्त एकदम राम्रो अभियान छ।
जनताहरू मर्कामा पर्दै आए पनि जनप्रतिनिधिले भने आफूहरूले सक्दो प्रयास गरिरहेको र सङ्घीय सरकार माताहात भएका कार्यालयहरू प्रदेश र स्थानीय तहमा बाँडफाँड गरेका कारण केही समस्या भएको बताएका छन्।
यो हस्पिटललाई आमूल रूपमा सुधार गर्नको निम्ति, परिवर्तन गर्नको निम्ति हामी दत्तचित्त भएर लागेका छौँ र यस अभियानमा म पनि एउटा नागरिक भएको हुनाले, सचेत नागरिक भएको हुनाले मेरो पनि प्रत्यक्ष रूपमा सहभागी भएको हो।
अस्पतालमा 11औं तह सहसचिव स्तरका प्रमुख कन्सल्टेन्स 1, विशेषज्ञ 9, मेडिकल अफिसर 4 जना र अन्य प्राविधिक र कर्मचारी गरी 59 जनाको दरबन्दी छ। तर दरबन्दी धेरै भए पनि अस्पतालमा बसेर काम गर्ने थायी दरबन्दी 1 जनाको मात्र भएका कारण सेवा दिन नसकिएको जनाएको छ। अस्पतालका अनुसार करार अवधिमा रहेका डाक्टर करार अवधि सकेर फर्किन आउने क्रममा भए पनि उनीहरूले भरपर्दो सेवा दिन सकिरहेका छैनन्। अस्पतालमा दरबन्दी अनुसारका डाक्टरको लागि सम्बन्धित निकायमा पटक पटक अनुरोध गरेको भए पनि हालसम्म डाक्टरको पदपूर्ति नहुँदा अस्पतालको अवस्था दयनीय बनेको छ।
हामीले दरबन्दी अनुसारको डाक्टर चाहिँ प्रदेशमा पठाएर प्रदेश सरकारले चाहिँ प्रदेशको मातहतमा प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालय अन्तर्गत चाहिँ को मातहतमा जिल्ला अस्पताल रहेको कारणले गर्दाखेरि यस जिल्ला अस्पताल उदयपुरलाई आवश्यक पर्ने डाक्टरहरूको सङ्ख्या चाहिँ नपठाएको कारणले गर्दाखेरि यहाँको जिल्ला अस्पतालबाट दिनुपर्ने सम्पूर्ण सेवाहरू दिने कुराहरूमा केही समस्याहरू छन्।
सामान्य ज्वरो आउँदा समेत निजी अस्पतालमा महँगो मूल्य तिरेर उपचार गराउन बाध्य यहाँका सर्वसाधारणलाई सहज र सुलभ रूपमा उपचार गराउने वातावरणको खोजीमा छन्। भौतिक रूपमा सुविधा सम्पन्न अस्पताल विशेषज्ञ डाक्टर सहितको उपचार गराउन नपाउँदा उपचारकै लागि टाढा टाढा धाउनुपर्ने अवस्था छ। यस्तो अवस्थामा स्थानीय स्तरमा सुरु भएको दबाव समितिले थालेको अभियानले आशा पलाएको छ। नागरिकको जीवनसँग प्रत्यक्ष सम्बन्ध भएको अस्पताललाई पूरा क्षमतामा सञ्चालन गर्न स्थानीय प्रदेश र सङ्घीय सरकारको संवेदनशील बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले सडक मानव मुक्त अभियान सुरु गर्ने भएको छ। महानगरले एक छाक खानाकै लागि सडकमा बसिरहेकाहरूलाई उद्धार गरी सम्मानपूर्वक बाँच्ने वातावरण निर्माण गर्ने घोषणा गरेको हो। महानगरले आफ्नो 25औं स्थापना दिवसको अवसरमा सडक मानवमुक्त सहरको घोषणा गरी अभियान सुरु गर्ने भएको हो। केशव शर्माको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले 25औं महानगर दिवसको अवसरमा सडक मानव मुक्त अभियानको घोषणा गर्ने भएको छ। महानगर स्थापनाको 25 वर्ष पुगेको अवसरमा महानगरले यो अभियानको घोषणा गर्न लागेको हो। मानव सेवा आश्रम, जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको समन्वयमा अभियानको घोषणा गरिनेछ। एक छाक खानाकै लागि सडकमा बसिरहेकाहरूलाई उद्धार गरी सम्मानपूर्वक बाँच्ने वातावरण निर्माण गरिने काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यले जानकारी दिए।
कोही पनि घरबास घर भएको व्यक्ति घरविहीन नहोस्। अहिले सडकमा बसेका मानव उद्धार गर्ने कुरा गरिरहँदाखेरि घरवास भएका, पुर्ख्यौली घर भएका फेरि सुकुम्बासी नबनोस् भन्ने हाम्रो चाहना छ। राज्यले चाहिँ त्यस्तालाई चाहिँ व्यवस्था गर्नुपर्छ भने अहिले भएका घरलाई पनि भत्काउन सकिन्छ, तर त्यसलाई उचित मुआवजा दिएर मात्र गर्नुपर्छ भन्ने हामीले धारणा दिइरहेको हुन्छ।
काठमाडौँ नेपालको केन्द्रीय राजधानी सहर तथा मुलुककै पहिलो महानगर पनि हो। त्यसैले सफा सुन्दर मात्र होइन, सडक मानवमुक्त हुनु पनि जरुरी छ। मेयर शाक्यले भने जस्तै सडकमा बसिरहेकाहरूको सम्मानपूर्वक बाँच्ने वातावरण निर्माण गरिनुपर्छ नै। तर महानगरका मेयर निर्वाचित हुँदा आफूले 100 दिनमा स्मार्ट सिटी लगायतका 100 कार्यक्रम सार्वजनिक गरे पनि महानगरले हालसम्म पनि सहरलाई धुलोमुक्त समेत पार्न सकेको छैन। कुनै पनि काम गर्न योजना बनाउनुपर्छ। योजनालाई कार्यान्वयन गर्नु र सफल हुनु फरक कुरा हो। तर निर्वाचित भएको 100 दिनमै सयौं सफलता चाहनुभन्दा पहिला नेपालको कार्यप्रणाली, विकास प्रणालीको कुरा निर्वाचित जनप्रतिनिधिहरूलाई थाहा हुनुपर्छ। महानगरमा निर्माण भएका कतिपय पुलहरू निर्माण सम्पन्न भएपछि भत्काइने भएका छन्। यसैगरी भूकम्पपछिको पुनर्निर्माणको क्रममा रहेको रानीपोखरी लगायतको निर्माणमा लामो समयसम्म निर्माण कार्य नै रोकियो। पहिलेकै निर्णय कार्यान्वयन गर्नुपर्ने अवस्थाका कारण केही समस्या आउने मेयर शाक्यको दावी छ।
निर्णय पहिला सकिनुपर्छ। अहिले अस्थायी बस पार्क भनेर बनाएको अस्थायी बस पार्क नै हो। अहिले पनि सरकारी सम्झौता हेऱ्यो भने अस्थायी बस पार्क हो, उतातिर बस पार्क बनाउनु भनेर दिएको छ, त्यो बस पार्क पुरा भएपछि यता खाली गर्ने भन्ने नै छ। त्यसकारण त्यही निर्णय अहिलेसम्म कहीँ काटछाट भएको छैन, त्यही निर्णयलाई निरन्तरता पाइरहेको मात्र हो।
तत्कालीन काठमाडौँ नगरपालिकालाई 2052 साल मङ्सिर 29 गते महानगरपालिका घोषणा गरेको अवसरमा हरेक वर्ष महानगर दिवस मनाउने गरिएको छ। दिवसकै अवसरमा काठमाडौँ महानगरले सडक मानवमुक्त महानगरको घोषणा गर्न लागेको हो। त्यसो त महानगरले दिवसका अवसरमा अन्य कार्यक्रमको समेत आयोजना गर्नेछ। विशेष अवसरमा विशेष कार्यक्रमको घोषणा मात्र भन्दा पनि भएका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिनु जरुरी छ। यसो हुन सके सङ्घीय राजधानी रहेको काठमाडौँ महानगर सहरी पूर्वाधार, संस्कृति तथा सम्पदाको महानगर बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको ट्र्याक खोल्ने काम असारसम्म सकिने भएको छ। ट्र्याक खोल्न पर्ने 55.5 मध्ये 31 किलोमिटर सडकको ट्र्याक खोल्ने काम मङ्सिर तेस्रो सातासम्म सकिएको छ। बाँकी सडकको ट्र्याक खोल्ने काम पनि 80% सकिएको द्रुत मार्ग आयोजना कार्यान्वयन तथा अपरेसन महाशाखाका प्रमुख विश्वबन्धु पहाडेले बताउनुभयो। फास्ट ट्र्याकमा 10.56 किलोमिटर पुल र 6.4 किलोमिटर सुरुङ हुनेछ। सडकको ट्र्याकलाई पहाडी भागमा 25 मिटर र समथर भागमा 27 मिटर चौडा बनाइने पहाडेले बताउनुभयो। जसमध्ये साना ठुला 87वटा पुल हुनेछन् भने 3 ठाउँमा सुरुङ खनिनेछ। पुल निर्माणको काम 2077 र सुरुङ निर्माणको काम 2078बाट सुरु गर्ने तालिका सेनाले सार्वजनिक गरिसकेको छ। असारसम्म ट्र्याक खोल्ने काम धमाधम भइरहेको पहाडेले बताउनुभयो।
लागि नेपाली सेनाले 10 स्थानमा आफ्नो बेस क्याम्प निर्माण गरेर 10 स्थानबाट एकैसाथ निर्माण कार्य सुरु गरेको छ। र अहिले हाम्रो पहिलो क्याम्प चाहिँ खोकना, ललितपुरको खोकनाबाट हामीले निर्माण कार्य सुरु गरेका छौँ भने अहिले हामी यो फर्सीडोल 4.4 किलोमिटरमा हामी आएका छौँ।
डोजर र एस्काभेटरले रातारात काम गरिरहेको नेपाली सेनाको महादेवटार बेस क्याम्पका प्रमुख एवं प्राविधिक सेनानी पूर्णचन्द्र ढकालले बताउनुभयो।
रोल्पाको सुनचहरी गाउँपालिकाको कार्यालयमा विद्युत नहुँदा दैनिक कामकाजमा समस्या भएको छ। रोल्पाका 10 स्थानीय तहमध्ये सबैभन्दा दुर्गम र पिछडिएको गाउँपालिका सुनचहरी गाउँपालिकाको कार्यालयमा केन्द्रीय लाइनको विद्युत नहुँदा गाउँपालिकालाई दैनिक कामकाज सञ्चालनमा समेत समस्या हुने गरेको छ। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। रोल्पाको सुनचहरी गाउँपालिकामा कम्प्युटर, फोटोकपी मेसिन लगायत अन्य विद्युतीय सामग्री सञ्चालनका लागि अस्थायी रूपमा सौर्य ऊर्जाको प्रयोग हुँदै आएको छ। तर सोलारले विद्युतीय लोड धान्न नसक्ने, बादल लागेको समयमा सोलारले काम नगर्ने र हाल सोलारको ब्याट्री समेत काम गर्न छाडेपछि कार्यालयमा दैनिक काममा समस्या आएको हो, जसका कारण सेवाग्राहीले समयमै सेवा पाउन नसक्दा सामान्य कामका लागि पनि 2-3 दिन लाग्ने गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले गाउँपालिकाको 7वटै वडाहरूमा विद्युत लाइन विस्तारका लागि गत आर्थिक वर्षमा आरके कन्स्ट्रक्सनलाई 11 करोडमा ठेक्का दिएको भए पनि 1.5 वर्षमा विद्युत पोल गाड्ने काम मात्र गरेको छ। पोल गाड्ने बाहेक अन्य कामको सुरुवात नगर्दा गाउँपालिकाको कार्यालय तथा जनताको घरमा विद्युत पुग्न नसकेको सुनचहरी गाउँपालिकाले जनाएको छ।
अब प्रभाव त यसको त ठुलै नकारात्मक असर परिराखेको छ नि त। अहिले कस्तो भने उद्योग सञ्चालन गर्नु पर्यो, विद्युतको आवश्यकता पर्यो, हामीले यहाँ ठुल्ठुला भवनहरू बनाउँछौँ, विद्युतको आवश्यकता पर्यो, अनि मान्छेको दैनिक जीवनका कुराहरू, अनि यहाँ चाहिँ हामीसँग चाहिँ अब विद्युतका सरी उसको सञ्चारको टावरहरू छ, त्यो सञ्चालन गर्नु पर्यो होइन। त्यसपछि हाम्रा प्रत्येक स्कुलहरूमा कम्प्युटर चल्छ, यसको प्रभाव त ठुलै छ नि।
पोल गाडेको झन्डै 1.5 वर्ष भइसक्दा पनि अन्य काम हुन सकेको छैन। गाउँपालिकाले समन्वयको प्रयास गर्दा निर्माण कम्पनीले अटेर गरिरहेको छ भने गरेको काम समेत गुणस्तरहीन छ। गाउँपालिकाभित्र छिटो बत्ती बाल्न धेरै पटक विद्युत कार्यालय रोल्पा तथा अन्य निकायमा अध्यक्ष पुनले नै धाइरहेका छन्। तर ठेकेदारले कामको गति नबढाउँदा गाउँपालिकाको क्रियाशीलताको औचित्य समेत स्थापित हुन सकेको छैन।
ठेकदारहरूले जुन गतिका साथ गर्नुपर्ने, जुन गुणका साथ गुणस्तर बनाउनु पर्ने, अहिले यसमा चाहिँ लापरवाही देखिएको छ। अहिले हामी जनप्रतिनिधि भएर हामी आइसकेपछि करिब 2.5 वर्षभन्दा बढी चाहिँ हाम्रो कार्यकाल बितिसकेको स्थिति छ र यो स्थितिसम्म आउँदाखेरि हामीले यहाँ सौर्य ऊर्जा मार्फत काम चलाउनु परिरहेको छ, स्थिति यो प्रकारको छ।
सुलिचौरदेखि थबाङसम्म विद्युत लाइन विस्तार गरिरहेको अवस्थामा छ भने सुनचहरी गाउँपालिकाको गाउँ गाउँमा विद्युत विस्तार नगरी मुख्य बाटोको छेउमा मात्र पुल गाडेको अवस्था छ। सेरमको 20 किलोवाटको लघु जलविद्युतको पावर हाउस र ट्रान्सफर्मर जलेपछि विद्युत उत्पादन बन्द भएको छ। त्यसैले सुनचहरीवासी अँध्यारोमा बस्न बाध्य छन्।
20 किलो वाटको चाहिँ लघु जलविद्युत ट्रान्सफर्मर जलेको र चाहिँ पावर हाउसको मेन पावर सप्लाई गर्ने जेनेरेटर नै जलेको कारणले चाहिँ त्यहाँको विद्युतहरू पनि अवरोध नै छ र त्यसैले गर्दाखेरि अहिले प्रायः जनताहरू चाहिँ अँध्यारोमै चाहिँ जीवन बिताइरहेका छन्।
गाउँमा विद्युत नहुँदा मिलमा गहुँ मकै बेच्नका लागि 3 घण्टाको बाटो गएर 500 तिर्नुपर्ने बाध्यता छ।
3-3.5 घन्टा गाडीको यात्रा गर्नुपर्छ। भाडा मात्रै तपाईँको 275 रुपियाँ, 275 रुपियाँ अप डाउन गराएर 500 कति 550 रुपियाँ पर्न जान्छ।
ऊर्जा मन्त्री वर्षमान पुनले रोल्पा पुगेर विभिन्न सार्वजनिक कार्यक्रममा एक वर्षभित्र सम्पूर्ण रोल्पा उज्यालो बनाउने घोषणा गरे पनि सुनचहरी गाउँपालिकामा भने कार्यालयको काममा समेत अप्ठ्यारो परिरहेको छ। विद्युत नहुँदा गाउँपालिकामा विद्युतबाट सञ्चालन गरिने साना उद्योग तथा अन्य काम समेत सम्भव भइरहेको छैन। देशमा लोडसेडिङ अन्त्य भएको घोषणा गरिए पनि रोल्पामा भने अझै सोलरबाट काम गर्नुपर्ने र घाम लाग्छ कि लाग्दैन भन्दै आकाशतिर हेर्नुपर्ने बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। सरकारले स्मार्ट लाइसेन्स छपाईलाई मध्यनजर गर्दै करोडौं खर्चिएर ल्याएको मास प्रिन्टरको काम प्रभावकारी हुन सकेको छैन। अझै 5 लाख भन्दा बढी लाइसेन्स छाप्नुपर्ने सूचीमा छन्, तर मास प्रिन्टरले तोकिए अनुसार लाइसेन्स प्रिन्ट गर्न नसक्ने समस्या उत्पन्न भएको छ। तर यातायात व्यवस्था विभागले भने मास प्रिन्टरले काम गरिरहेको र 6 महिनाभित्र सम्पूर्ण समस्या समाधान हुने दावी गर्दै आएको छ। रूपेश कुमार यादवको रिपोर्ट।
सरकारले स्मार्ट लाइसेन्स छपाईका लागि करोडौं रुपियाँ खर्चिएर मास प्रिन्टर ल्याएको छ। विभागसँग भएका साना प्रिन्टरले लोड थेग्न नसकेपछि गत साउनमा टेन्डर गरी करोडौं रुपियाँ खर्चिएर ल्याएका मास प्रिन्टरको काम प्रभावकारी बन्न सकेको छैन, जसका कारण सेवाग्राही लामो समयसम्म लाइसेन्सको पर्खाइमा बस्नुपर्ने बाध्यता छ।
सहज रूपमा त जनताले अब लाइसेन्स लिनको लागि पाउँछन् भन्ने त 1% पनि छैन, जस्तो अघि साथीहरूले पनि भनिसक्नुभयो। अनि फर्स्ट कुरा के हो भने हामीले सबै कुरा जान्नुपर्ने भनेको एउटा चाहिँ प्रिन्टर, जुन मेन प्रिन्टर छ त्यो मेन प्रिन्टर नै हाम्रो नेपालबाट चाहिँ कति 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 म्याक्सिमम् मलाई चाहिँ नम्बरमा चाहिँ थाहा भएन, त्यो प्रिन्टर कतिपय बिग्रिसक्यो र कतिपय चाहिँ आउनै छ होइन। त्यो प्रिन्टर नै मेन चाहिँ प्रिन्टर नै छैन भने स्मार्ट लाइसेन्सको हामीले चाहिँ सपनै देख्नु भएन। बच्चा पाउनुभन्दा पहिले भोटो सिलाए जस्तो हुन्छ नि, त्यस्तै भयो यो चाहिँ। प्रिन्टर नै राम्रो छैन भने त स्मार्ट लाइसेन्सको काम के होइन? त्यसमा म कुनै पनि विश्वास छैन।
तयारी बिना सरकारले यो गर्ने त्यो गर्ने भनेर भन्या हुन्छ, तर होमवर्क राम्रो गर्दैन। राम्रो होमवर्क नगर्नाले जनताले दुःख पाउँछन्। जनताले त्यो न्युज सुन्दाखेरि खुसी मान्छ, राम्रो हो त्यो, एकदमै खुसीको कुरा हो। तर सरकारले तयारी बिना लागू गर्छ र यो म चाँडै नै यो लागू होला भन्ने मलाई विश्वास चाहिँ छैन।
विभागले ल्याएका नयाँ मास प्रिन्टरले प्रति घण्टा 5 देखि 600 सम्म दैनिक 10,000 लाइसेन्स प्रिन्ट गर्ने भनिए पनि नयाँ ल्याएको प्रिन्टरले काम नगरेको र अहिले प्राविधिकलाई बोलाएर मर्मतको काम भइरहेको विभागकै कर्मचारीले बताएका छन्। यद्यपि पुराना साना प्रिन्टरले भने काम गरिरहेका छन्। धेरै प्रिन्ट गर्न ल्याइएको मास प्रिन्टरले प्रभावकारी काम नगरे पनि विभागले भने 4 महिनाभित्र बाँकी सबै लाइसेन्स प्रिन्ट गर्ने र 6 महिनाभित्र वितरण गरिसक्ने दावी गर्दै आएको छ। 3 सिफ्ट काम गरेरै भए पनि धमाधम लाइसेन्स छपाईको काम जारी रहेको विभागले जनाएको छ।
हामीसँग भएको मास प्रिन्टरले एक घन्टामा अधिकतम 450वटा लाइसेन्सहरू छाप्छ र त्यसलाई 10 घन्टा 20 घन्टासम्म चलाउन खोजिरहेको छौँ हामीले। 20 घन्टा चलायौँ भनेदेखि 9000 लाइसेन्सहरू त्यसले छाप्छ। 20-21 घन्टा चलाउनु 9000 लाइसेन्स छाप्यो भने दिनको 9000 छाप्दाखेरि 4000देखि 4500 दैनिक डिमान्ड हो हाम्रो भने 5000 9000 छ भने कम्तीमा पनि 5000 4500देखि 5000 चाहिँ बाँकी रहेको हामी छाप्न सक्छौँ। र यसलाई कति दिन चलाउने र कसरी चलाउन सकिन्छ यसको हिसाबले हिसाब गर्दाखेरि हामीले झन्डै 6 महिना पछाडि चाहिँ ब्याकलग क्लियर गर्न सक्छौँ।
यातायात व्यवस्था विभाग परिसरमा भेटिएका सेवाग्राहीको गुनासो भने फेरिएको छैन। लाइसेन्सको परीक्षा पास गरेको तथा नवीकरणका लागि दिएको वर्ष दिन पुगे पनि आफूहरूले लाइसेन्स नपाएको गुनासो छ। यी सेवाग्राहीका गुनासोलाई सम्बोधन गर्दै जुन प्रयोजनका लागि राज्य स्रोतको रकम खर्चिएको छ त्यसको उचित व्यवस्थापन गर्न सम्बन्धित निकाय सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
पत्रपत्रिका वर्गीकरणमा विभेद गरिएको भन्दै आन्दोलनरत पत्रकारहरूले प्रेस काउन्सिल नेपालमा धरना दिएका छन्। पत्रकारहरूले प्रेस काउन्सिल शुद्धिकरण अभियान र पत्रपत्रिका वर्गीकरणमा गरिएको विभेद विरुद्ध आफूहरूले राखेको माग सम्बोधन नभएको भन्दै शुक्रबार धरना दिएका हुन्। उनीहरूले काउन्सिलका अध्यक्षको कार्यकक्षमा तालाबन्दी समेत गरेका छन्। धरना कार्यक्रममा आन्दोलनरत केन्द्रीय सङ्घर्ष समितिका संयोजक दीपक पाण्डेले प्रेस काउन्सिलले वर्षौंदेखि गर्दै आएको अन्याय र अत्याचारको निर्मूल गर्ने अभियानमा आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले काउन्सिलमा आफ्ना मागहरू सहितको ज्ञापन पत्र बुझाउँदा समेत छलफलका लागि नबोलाएको भन्दै पत्रकारहरूको वर्गीकरण गर्न नहुने बताउनुभयो। उहाँले पत्रिका वर्गीकरणको नाममा स्रोत र साधनको दोहन गरिएको समेत बताउनुभयो।
पत्रकार ग्रेड हुन्छ, लेभल हुन्छ पत्रकारको, कि त ऊ समाचार लेख्न जान्दछ पत्रकार हुन्छ, कि समाचार लेख्न जान्दैन ऊ पत्रकार हुँदैन। मैले बुझेको पत्रकारिता यो हो। त्यसकारण यो वर्गीकरणका नाममा जसरी वर्षौंदेखि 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 स्रोत साधनको दोहन गर्ने प्रयत्न यहाँ भइरहेको छ, हामी यो शुद्धिकरणका नाममा यसको पनि छानबिन हुनुपर्छ भन्ने माग गरिरहेको छौँ।
आन्दोलनरत पत्रकारहरूले प्रेस काउन्सिलले आचार संहिताको नाममा गरेको खर्च पत्रकारहरूको हितमा नभएको आरोप समेत लगाएका छन्। उनीहरूले प्रेस काउन्सिललाई पत्रकारहरूको साझा संस्थाको रूपमा विकास गर्ने गरी वातावरण निर्माण गर्न समेत माग गरेका छन्। बलात्कार प्रयासको आरोपमा पक्राउ परेका शम्भुथान नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष लक्ष्मी शाहको रिहाईको माग गर्दै नेपाली कंग्रेसले राजविराजमा प्रदर्शन गरेको छ। वडाध्यक्ष विरुद्ध झुट्टा मुद्दा लगाएको भन्दै कंग्रेसले प्रदर्शन गरेको हो। पक्राउ परेका शाहमाथिको मुद्दा खारेजी गरी तत्काल रिहा गर्न कंग्रेसले माग गरेको छ।
यो मेरो केस मिलाइदिनु वाडा अध्यक्ष भनेर भन्दा भन्दै त्यसलाई जबरजस्ती त्यो मुद्दामा त्यो कुरा बोलाएर आफैले फोन गरेर बोलाएर मेरो दाजु यो केस मिलाइदिनु र त्यसपछि उसले मलाई जबरजस्ती करनी गर्न लागेको भनेर उजुरीको आधारमा प्रहरीहरू प्रशासनले छानबिनै नगरिकन सिधै मुद्दा दर्ता गरेको कारणले यो हामीले झुट्टा मुद्दा हो, यो मुद्दा खारिज हुनुपर्छ र निर्दोष मान्छेलाई छोड्नुपर्छ भनेर हामीले यो आज प्रदर्शन।
स्थानीय एक महिलाले आफूमाथि वडाध्यक्ष शाहले बलात्कार प्रयास गरेको भन्दै उजुरी दिएपछि प्रहरीले पक्राउ गरेको थियो। अहिले अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि बेलायती आम निर्वाचनमा सत्तारूढ कन्जर्भेटीभ पार्टीको ऐतिहासिक जित, 650 सिटमध्ये 364 सिटमा कन्जर्भेटिभ बिजयी। र 13औं सागमा पदक विजेता खेलाडीलाई नगर परिक्रमा गराइयो। वर्षा बाधक बनेपछि रुट छुट्याइएर परिक्रमा।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
म्याग्दीको बेनी नगरपालिका 4 बास्कुना र सुर्के मेलामा गाउँभरि सुन्तला खेती भएको छ। व्यावसायिक खेती मार्फत स्थानीयले सुन्तला खेतीलाई गाउँको मुख्य आय स्रोत बनाएका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
खाद्य बालीको विकल्पमा सुन्तला खेती गरेर म्याग्दीको सुर्केमेला र बास्कुना गाउँका कृषकले वार्षिक करिब 50 लाख रुपियाँ गाउँमा भित्र्याएका छन्। व्यापारीले अग्रिम भुक्तानी गरेर बगैँचा नै ठेक्कामा लिएर सुन्तला खरिद गरेपछि बास्कुनाका 19 र सुर्के मेलाका 5 घरधुरी कृषकले व्यावसायिक सुन्तला खेती मार्फत राम्रो आम्दानी गरिरहेका छन्। गाउँको सबै खेतबारीमा धान, मकै, कोदो, गहुँ खेतीको विकल्पमा सुन्तलाका बिरुवा लगाएका छन्।
यो बास्कुना क्षेत्रमा 19 घर दूरी किसानले चाहिँ व्यावसायिक रूपमा चाहिँ एउटा चाहिँ सुन्तला खेती गरेका छन्। विगतका चाहिँ वर्षहरूभन्दा प्रकृतिले साथ दिएको हुँदा विगतका सुन्तलाको फलाइभन्दा अहिले फरक ढङ्गको फलाइ भएको हुनाले धेरैभन्दा धेरै चाहिँ फलेको छ र बाहिरबाट आएका चाहिँ ठेकेदारहरूले चाहिँ एउटा चाहिँ प्रतिस्पर्धी रूपमा चाहिँ बगैँचा चाहिँ लिएका छन्।
पूर्व फर्किएको भिरालो पाखोमा हाँगै लच्काउने गरी लटरम्म फलेका सुन्तला पाकेर पहेँलै भएको छ। प्रति घर 100 देखि 700 वटासम्म सुन्तलाका बोट लगाएका छन्। सडक यातायातको पहुँच भएकाले त्यहाँ उत्पादित सुन्तलाको बजारीकरणमा पनि सहज भएको छ।
अहिले सुन्तला एकदम राम्रो फलेको हो, अरू ठाउँमा भन्दा यहाँ धेरै राम्रो तरिकाले चाहिँ फलेको छ। देख्दाखेरि हामीले चाहिँ अहिले चाहिँ ठेकदारलाई दिइएको बेच्दाखेरि अहिले अब ठेकदारहरू पनि यहीँ छन्, सबैहरू यहीँ बसिरहेका छन्, टिप्न लागिरहेका छन्, सुरु भइरहेको छ। अहिलेको जति सुन्तला चाहिँ यहाँभन्दा पहिला देखिएन। मेरो 700 बोट छन्।
अन्नबाली खेतीमा खासै फाइदा छैन, लगानी बढी हुन्छ, चाहिँ आम्दानी कम हुन्छ। त्यसैले मैले चाहिँ परम्परागत खेतीलाई चाहिँ बदलेर सुन्तला खेती गर्दै आएको छु। अहिले सुन्तला खेतीबाट चाहिँ सन्तुष्ट छु।
रोजगारीका लागि विदेशी नै युवाहरूले पनि वैदेशिक रोजगारीको विकल्पका रूपमा सुन्तला खेती नै गरिरहेका छन्। कुनै बेला युवा नै नभेटिने बास्कुना र सुर्के मेलामा अहिले व्यावसायिक खेती र सुन्तलाकै व्यापारमा रमाएका युवा भेटिन्छन्। सुन्तला बेचेर आम्दानी हुन थालेपछि घर खर्च चलाउन र छोराछोरी पढाउन विदेश जानु नपरेको उनीहरूको भनाइ छ।
नलप्रासीबाट आएको अनि यो पोखरामा मैले सेल गर्छु। पोखरामा जहिले पनि पोखरामा व्यापार गर्ने हो। ठेक्कै लिएको यो अब 6 लाख 30को यो माथि माथि छ, कोही अब 4 लाख 50, कोही अब 3 लाख।
700 हेक्टर क्षेत्रफलमा सुन्तला खेती भइरहेको म्याग्दीमा 2500 मेट्रिक टन सुन्तला उत्पादन हुने कृषि ज्ञान केन्द्रले जनाएको छ। सुन्तला बेचेर म्याग्दीमा वार्षिक 7 करोड रुपियाँ भित्रने गरेको छ। केही ठाउँमा दाना झर्ने र बोट सुक्ने समस्या देखिए पनि समग्रमा यसपालि सुन्तलाको उत्पादन बढेको सुन्तला जोन सञ्चालक समितिले जनाएको छ।
नेपालमा अघि म्याग्दी सन्दर्भमा हेर्दाखेरि पोहोरको भन्दा लगभग लगभग 50 गुणा ज्यादा जति देखिन्छ, लगभग 50% ज्यादा उत्पादन देखिएको छ अहिले। र कहीँ कतै चाहिँ तपाईँको यो के असिनाको प्रकोपले गर्दाखेरि केही नाश त भएको छन्, तर चाहिँ त्यसले त्यहाँनिर केही कृषकहरू पीडा त छन्, तर चाहिँ तल्लो जुन असिनाले खाएको छैन त्यहाँ चाहिँ सुन्तला चाहिँ अत्यन्तै राम्रो छ, साइजमा पनि छ।
विशेष गरिकन अब त्यो सिँचाइको लागि अत्यन्तै आवश्यक के अरे अभाव छ पानीको। अब त्यहाँ भएको पानी पनि खाने पानीले अब लगिदिएको हुनाले अब हामीलाई सिँचाइको लागि अत्यन्तै जरुरी छ।
विदेशबाट फर्केका युवाहरूको अगुवाईमा 10 वर्षअघि बास्कुना र सुर्के मेलालाई फ्रुट र मिल्क भिलेज बनाउने अभियान सुरु भएको थियो। बास्कुना र सुर्के मेलाका कृषकले दैनिक 200 लिटर दुध निर्यात गरिरहेका छन्। बेनी नगरपालिका, प्रदेश र सङ्घीय सरकारका निकायले बास्कुना र सुर्के मेलामा सुन्तला खेतीको विकासका लागि सिँचाइ आयोजना निर्माण, बजारीकरण र प्राविधिक सहयोगका कार्यक्रम सञ्चालन गरेमा सुन्तलाको उत्पादन दोब्बर हुने र कृषकहरूलाई पनि राहत मिल्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
दूरसञ्चार सेवा प्रदायक निजी कम्पनी एनसेलले रिचार्जमा चमत्कार योजना अन्तर्गतका विजेतालाई पुरस्कार वितरण गरेको छ। रिचार्जमा चमत्कार योजना अन्तर्गतका विजेता सिराहाका आशिष राउत र धादिङकी नानीमैया थापालाई जनही 2 लाख नगद पुरस्कार हस्तान्तरण गरिएको हो। राउत तेस्रो हप्ताको विजय ग्राहकहरूमध्येका एक हुन् भने थापा दोस्रो हप्ताको 5 विजयीहरू ग्राहकहरू मध्येका एक हुन्। आफ्नो कस्टमर लोयल्टी कार्यक्रम अन्तर्गत एनसेलले रिचार्जमा चमत्कार अफर मंसिर 1 देखि सञ्चालन गर्दै आएको छ। यस योजना अन्तर्गत हरेक योग्य ग्राहकले प्रत्येक हप्ता 2 लाख नगद र प्रत्येक महिना 10 लाख नगद जित्ने मौका पाउने एनसेलले जनाएको छ। अब पालो खेल समाचारको। 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक विजेता खेलाडीलाई आज नगर परिक्रमा गराइएको छ। सागमा नेपालले यसपटक ऐतिहासिक 51 स्वर्णसहित 206 पदक जितेको खुसियालीमा खेलाडीलाई हौसला प्रदान गर्न सम्मानसहित राष्ट्रिय खेलकुद परिषदले नगर परिक्रमा गराएको हो। शनिबारदेखि सुरु हुने शहीद स्मारक ए डिभिजन लिगको तयारी पूरा भएको छ। ए डिभिजन लिगमा सहभागी हुने क्लबका प्रशिक्षकले आज तयारी र लक्ष्यबारे धारणा सार्वजनिक गरेका छन्। आज काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै उनीहरूले ए डिभिजन लिगका लागि तयारी तीव्र बनाएको बताएका हुन्। पत्रकार सम्मेलनमा मच्छिन्द्र क्लबका प्रशिक्षक प्रवेश कटुवालले झण्डै 3 साता प्रशिक्षण गरेको बताए। टिममा स्टार खेलाडी अनुबन्ध गरेको भन्दै उनले तयारीमा सोचे जस्तो समय नपाए पनि उपाधिको लागि खेल्ने बताए। त्यस्तै मच्छिन्द्रका कप्तान विराज महर्जनले नयाँ क्लबमा आउँदा एकदम उच्च मनोबल रहेको बताए। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
मौसममा आएको परिवर्तनसँगै हिमाली क्षेत्रमा भारी हिमपात, पहाडी तथा तराई क्षेत्रमा अत्यधिक चिसो बढ्यो, जनजीवन कष्टकर।
मिचिएको नेपाली भूमि समेटेर नक्सा सार्वजनिक गर्न संसदीय समितिको निर्देशन, बलियो प्रमाण हुँदा पनि सरकारले गति छाडेको सांसदहरूको आरोप।
स्थिर सरकार भए पनि मानव अधिकार हनन घटना रोकिएनन्, काम गर्ने संख्या धेरै, पीडितका पीडा भने उस्तै।
बेलायती आम निर्वाचनमा सत्तारूढ कन्जर्भेटीभ पार्टीको ऐतिहासिक जित, 650 सिटमध्ये 364 सिटमा कन्जर्भेटिभ विजयी।
र 13औं सागमा पदक विजेता खेलाडीलाई नगर परिक्रमा गराइयो, वर्षा बाधक बनेपछि रुट छुट्याइयो।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।